दर्शकवृन्दहरू नमस्कार अनि हार्दिक स्वागत छ कोरियन भाषा कक्षामा। विशेष गरी हामीले कोरियन इपिएस टोपिक एक्जामको एडभान्स कोर्स हामी पढ्ने तर्खरमा छौँ। आजको हाम्रो पाठ छ हाङ्गुल इखेगी, कोरियन वर्णमालाको बुझाइ अथवा कोरियन अक्षरको बुझाइ भन्ने विषय पढ्दैछौँ। हाङ्गुल भनेको चाहिँ कोरियन अक्षर, इखेगी भनेको बुझाइ, हाङ्गुल इखेगी कोरियन अक्षरको बुझाइ। अब सुरु गरौँ आजको विषयवस्तुतिर। कोरियन भाषामा विशेष गरी हाङ्गुल कोरियन अक्षर, कोरियन अक्षर दुई किसिमले हामी उच्चारण गर्न सकिन्छौँ, मोउम ग्वा र छाउम। मोउम ग्वा, मोउम भनेको स्वर, ग्वा भनेको र छाउम भनेको व्यञ्जन। स्वर र व्यञ्जन गरी दुई किसिमले हामी चाहिँ यसको उच्चारण गर्न सक्छौँ। हामीले योभन्दा अगाडि बेसिक कोर्समा पनि पढिसकेका छौँ, त्यही पनि हामी फेरि यसलाई सरसर्ती पढाउँला। छाउम भनेको व्यञ्जन वर्ण। व्यञ्जन वर्ण कति किसिमका छन् भने हामीसँग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 वटा व्यञ्जन वर्णहरू हुन्छन्। अब फेरि यसलाई उच्चारण गर्दाखेरि गा, ना, दा, रा, मा, बा, सा, आ, छा, हा, खा, था, फा, छा। अर्को का, ता, पा, सा, चा। त्यसै गरी हामीसँग मउम भनेको चाहिँ स्वर वर्णहरू कति किसिमका छन् भने आ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21वटा चाहिँ स्वर वर्णहरू चाहिँ यहाँ लेखिएका छन् है। अब यसलाई उच्चारण कसरी गर्ने भने यसलाई यस्तो भयो भने आ, यस्तो देखियो भने अ, ओ, उ, उ, इ, ए, ए, वी, उई भनेको यो उई, उई, या, य, यो, यु, वी, ये, ए, वा, व, वे, ओए। यसरी चाहिँ हामी यिनीहरू चाहिँ उच्चारण गरिन्छ। 2 नम्बरमा छ हाङ्गुगई उम्जल खुसङ भनेको छ। 2 नम्बरमा चाहिँ हाङ्गुगई भनेको कोरियाली, उम्जल भनेको अक्षर, खुसङ भनेको चाहिँ सिलेबस अथवा पाठ्यक्रम, कोरियाली अक्षरहरूको पाठ्यक्रम। हाङ्गुगई उम्छरुन ने खाजी फाङ्सिक उरो इरुवा छिम्निदा भनेको छ। हाङ्गुगई कोरियाली उम्जरुन भनेको चाहिँ अक्षरहरू, ने खाजी फाङ्सिक उरो भनेको चार किसिमबाट इरुवा छिम्निदा भनेको चाहिँ पुरा गरिन्छ। हाङ्गुगई उम्जरुल ने खाजी फाङ्सिक उरो इरुवा छिम्निदा भनेको चाहिँ कोरियाली अक्षरहरू चार किसिमबाट पुरा हुन्छ भनेको छ। अब चार किसिम के के हुन्छ भने 1 नम्बरमा चाहिँ भनेको मउम भोइल साउन्ड स्वर वर्ण है। 2 नम्बरमा छाउम प्लस मउम कन्सोनेन्ट साउन्ड र भोइल साउन्ड अथवा व्यञ्जन वर्ण स्वर वर्ण मिलेर पनि शब्द बन्दो रहेछ। अर्को 3 नम्बरमा चाहिँ मउम एन्ड छाउम स्वर वर्ण र व्यञ्जन वर्ण पनि बन्दो रहेछ। 4 नम्बर छ छाउम प्लस मउम, छाउम प्लस मउम प्लस छाउम, छाउम व्यञ्जन वर्ण स्वर वर्ण र व्यञ्जन वर्ण भएर पनि मिल्दो रहेछ। उदाहरण हेर्न सक्छौँ हामी यहाँ एक यहाँ यता पढाइ देख्न सक्छौँ है। सजिलो। हाङ्गुरेनुन सुमुरान गेवी मोउमी इत्नुन्दे खिबुन मोउम यलखेवा इजुङ मोउम यरानगेरो नानुनिदा। हाङ्गुरेनुन भने कोरियन लिपिमा चाहिँ सुमुरान गेवी भनेको चाहिँ 21वटा, मोउमी इत्नुन्दे भनेको स्वर छन्, मोउमी भनेको स्वर, इत्नुन्दे भनेको छन्। खिबुन मउम भनेको चाहिँ आधारभूत स्वर, खिबुन मउम भनेको आधारभूत स्वर, यलखेवा भनेको 10वटा, इजुङ मउम भनेको चाहिँ संयुक्त मिसिएको, इजुङ भनेको संयुक्त मिसिएको, मउम इजुङ मउम भनेको चाहिँ संयुक्त स्वर, यरानगेरो भनेको चाहिँ 11वटा, नानुनिदा भनेको विभाजित गरिएको छ, बाँडिएको छ। कोरियन लिपिमा 21वटा स्वर छन् र आधारभूत स्वर 10वटा र संयुक्त स्वर 11वटामा बाँडिएका छन् भनेर चाहिँ यहाँ लेखेको छ। खिबुन मउम भनेको खिबुन भनेको चाहिँ के हो भने नि यो चाहिँ बेसिक भोइल्स भनेको छ, आधारभूत स्वरहरू। आधारभूत स्वरहरू चाहिँ थाम उरो इल्गो सुसिसियो भनेको छ। थाउमुल भनेको दिएकोलाई, इल्गो भनेको पढेर, सिसिप्सियो भनेको लेख्नुहोस् भनेको छ है। अब मौम भनेको चाहिँ मौम स्वर वर्णको लेटर, उम्गा भनेको साउन्ड भ्यालु, सुन्छ भनेको राइटिङ अर्डर भनेको छ। यो चाहिँ लेख्नुपर्ने, आफै प्र्याक्टिस गर्ने पर्ने है, यसमा खासै जरुरत छैन। अब यन्सुप छ हामीसँग। यसको यन्सुप भनेको अभ्यास। अभ्यासमा के छ भने यन्सुप भनेको अभ्यास। एक नम्बर थाउमुल इल्गु सिप्सी, एक नम्बर के छ थाउमुल इल्गु सिप्सिओ भनेको के भन्छ, दिएकोलाई पढ्नुहोस् भनेको छ। तपाईँलाई पढ्नु आउँछ? यो एक नम्बरमा के छ, ई, ई यानि कि 2 भन्छ। दुई नम्बरमा ओ 5, तिन नम्बरमा आई बच्चा, चार नम्बरमा ओई काँक्रा, पाँच नम्बरमा उयु दुध छ, छ नम्बरमा यउ भनेको फ्याउरो फक्स है। त्यसले पनि एकपल्ट हामी ट्र्याक नम्बर 1 पनि सुनौँ।
기본 모음 연습 1번. 다음을 읽으십시오.
1,
2,
2,
5,
3,
아이,
4,
오이,
5,
우유,
6,
여우.
त्यसै गरी दुई नम्बर छ थाउमुल इल्गु सिप्सियो। थाउमुल दिएकोलाई पढ्नुहोस् भनेको छ। एक नम्बरमा छ आ, अ, ओ, उ, उ। दुई नम्बरमा छ ओ, आ, अ, उ, इ। तिन नम्बरमा छ या, य, यो, यु। चार नम्बरमा छ यो, या, य, यु। अब यसलाई पनि हाम्रो प्रोनाउन्स गरेको ठिक छ कि छैन भनेर हामी ट्र्याकहरू सुन्न सक्छौँ, यो ट्र्याकलाई चाहिँ सुन्न सक्छौँ है।
2번. 다음을 읽으십시오.
1, 아, 어, 오, 우, 으. 2,
5, 아, 어, 우, 이.
3, 야, 여, 요, 유. 4,
요, 야, 여, 유.
त्यसै गरी तिन नम्बरमा चाहिँ थाउमुल थुत्गो मात्नुन खसुल खोरु सिप्सियो। थाउमुल भने दिएकालाई सुनेर, मात्नुन भनेको मिल्ने, खसुल भनेको कुरालाई, खोरु सिप्सियो छान्नुहोस्। दिएकोलाई सुनेर मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। ट्र्याक नम्बर 3, दिएकोलाई सुन्नु पर्यो पहिला। ट्र्याक नम्बर 3 बजाउँछु अनि तपाईँ छान्नुहोस् है के भन्दो रहेछ अनि छान्नुपर्ने।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 아, 2, 우, 3, 오, 4, 야, 5, 요, 6, 여.
इछोमौङ भनेको double sound, double vowels. Double vowels भनेको के हो त? डबल भोइल भनेको यसमा चाहिँ दुईटा भोइल बनेर बनेको छ। थाउमुल इल्गो सुसिप्सियो भनेको चाहिँ दिएकोलाई पढेर चाहिँ लेख्नुहोस् भनेर यो पढेर चाहिँ लेख्नुपर्ने आफै है। यो सकिहालिन्छ पढ्ने, पढेर सिक्ने। ए ए ए ए वा ओ अनि ए वे ओ अ अनि इ उई उ अनि व उ उ अथवा ए वे यसरी पढ्ने हो। उई वे उई उ अनि इ उई अनि उ प्लस इ उई यसरी हामी चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्छौँ। गरौँ न यन्सुप। यन्सुपमा एक नम्बरमा छ थाउम इल्गु सिप्सियो, दिएकोलाई पढ्नुहोस्। एक नम्बरमा छ ये, दुई नम्बरमा छ वा, तिन नम्बरमा छ वे, चार नम्बरमा छ वायो, पाँच नम्बरमा छ उये, छ नम्बरमा छ उइवायो, है। अब हामीले यो मैले प्रोनाउन्स गरेको ठिक छ कि छैन तपाईँले ट्र्याक चेक गर्न सक्नुहुन्छ। म ट्र्याक बजाउँछु है त।
이중 모음. 연습. 1번. 다음을 읽으십시오.
1,
예,
2,
와,
3,
외,
4,
와요,
5,
위에,
6,
외워요.
2 नम्बर छ थाउमुल इल्गुसिप्सियो भने दिएकोलाई पढ्नुहोस् भनेको छ। 1 नम्बरमा ए ये वा वी व, ए ये वा व। 2 नम्बरमा छ वी वी वा वे। 3 नम्बरमा छ व ये ये वी। 4 नम्बरमा छ वे वा ए ये है। यसलाई प्रोनाउन्स यसरी गर्न सकिन्छ र पनि म ट्र्याक बजाउँछु, ट्र्याक अनुसार तपाईँले सुन्नुहोस्।
2번. 다음을 읽으십시오.
1, 에, 예, 와, 워. 2,
위, 의, 와, 외,
3, 워, 에, 예, 의. 4,
외, 와, 에, 예.
त्यसै गरी 3 नम्बरमा छ थाउमुल थुत्गो मात्नुन खसुल खोरुसिप्सियो भनेको छ। दिएकोलाई थुत्गो भनेको सुनेर, मात्नुन भनेको मिल्ने, खसुल भनेको कुरालाई, खोरुसिप्सियो छान्नुहोस् भनेको छ। यहाँ ट्र्याक म बजाउँछु, तपाईँले सुनेर चाहिँ छान्नुहोस् कुन सही आन्सर हुन्छ है। उसले जे भन्छ त्यही छान्नु। 1 नम्बरमा कुन छ, ए कि ए कुन भन्छ त्यही चाहिँ तपाईँले छान्नुपर्ने।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 에, 2, 외, 3, 위, 4, 의, 5, 워, 6, 와.
Korean अक्षरको बुझाइबारे हामीले केही सिक्यौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। फेरि हामी सेकेन्ड अब अर्को नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 2 मा लिएर आउँदैछौँ। आजलाई यति नै।